सँग सबै कुरा।
दर्शकवृन्द नमस्कार। कार्यक्रम फिल्मी फन्दामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ समीर बलामी। कार्यक्रम सिने जगतको ठाउँमा यो हप्तादेखि हामी तपाईँहरूलाई कार्यक्रम फिल्मी फन्दा लिएर उपस्थित भइसकेका छौँ र यो हप्तादेखि निरन्तर रूपमा हामी कार्यक्रम फिल्मी फन्दा यहाँहरूको माझमा हरेक हप्ता लिएर आउने बाचा समेत गर्दछौँ। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले काष्ठमण्डप टेलिभिजनमा बिहिबार बेलुका 8:30 बजे र यसै गरी डिसोम टेलिभिजनको 102 नम्बर च्यानलमा पनि हरेक दिन बिहान 7 बजे हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले समय अभावका कारण टेलिभिजन सेटमा हाम्रो कार्यक्रम फिल्मी फन्दा हेर्न छुटाउनु भयो भने तपाईँको समय अनुकूल फिल्मी फन्डा युट्युब च्यानलमा पनि हाम्रो कार्यक्रम निरन्तर रूपमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। हजुर, कार्यक्रम फिल्मी फन्दामा यहाँहरूलाई हामी नेपाली चलचित्रहरूको बारेमा, नेपाली चलचित्र जगतमा के कस्ता गतिविधिहरू भइरहेका छन्, नेपाली चलचित्र कर्मीहरूको अन्तरङ्ग कुराकानी, विभिन्न रोचक सत्य तथ्य र निष्पक्ष गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आज पनि हामी तपाईँहरूलाई विभिन्न चलचित्रहरूको बारेमा तपाईँहरूलाई रोचक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला टप स्टोरिज।
बिजनेस रिपोर्ट, त म र ऊ, फ्राइडे रिलिज, पार्सल, सेतो सूर्य। इभेन्ट रिपोर्ट, तुइनको गीत सार्वजनिक, लालटिनको ट्रेलर सार्वजनिक, कामना फिल्म अवार्ड सम्पन्न, मलिना जोशी र अनुप विक्रमको प्रेम छुट्यो। अपकमिङ मुभिज, समर्पण, शब्द, किङ।
टप स्टोरिज यहाँहरूलाई राखिसकेपछि अब भने पालो भएको छ बिजनेस रिपोर्टको बारेमा जानकारी गराउने। नेपाली चलचित्र क्षेत्रको बजार यतिखेर राम्रो रूपमा सलबलाउँदैछ। पहिले पहिले नेपाली चलचित्रहरूले आफ्ना सामाको कुरा त के, आफ्नो प्रचार सामग्रीको पैसा पनि उठाउन मुस्किल पर्छ। तर पछिल्लो समय नेपाली चलचित्रहरूको बजार अलि फराकिलो बन्दै गएको छ। कुनै कुनै चलचित्रले करोडौँको व्यापार गर्न पनि सफल भएको छ। हजुर, यो हप्ता रिलिजमा आएको चलचित्रहरूले कस्तो व्यापार गर्यो त, अथवा कुन चलचित्रले कति कमायो त, यो बारे तपाईँहरूलाई जानकारी गराउन गइराखेका छौँ। हेरौँ यो सम्बन्धी एक रिपोर्ट।
गत मौसिर 17 गते शुक्रबारबाट चलचित्र त म र ऊ प्रदर्शनमा आएको चलचित्र हो। चलचित्रले खासै राम्रो व्यापार भने गर्न सकेन। त म र ऊसँगै प्रदर्शनमा आएको चलचित्र बिजुली मेसिनले पनि खासै राम्रो व्यापार गर्न सकेन। यसकारण यो हप्ता नेपाली चलचित्रको व्यापार औसतमै रह्यो। बरु चौथौँ हप्तामा रहेको जात्राले ठिकै व्यापार गरिरहेको छ। कतारमा करिब 7 वर्ष बसेर आएका सुदिन प्रसाईले त म र ऊको निर्माण गरेका थिए। उनी चलचित्रको मुख्य कलाकार मध्येको एक पात्र पनि हुन्। तर शारदा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई लच्छु गौतमले निर्देशन गरेकी हुन्। साना चलचित्रहरू निर्देशन गर्दै लच्छु गौतमले ठुलो चलचित्रमा हात हालेकी थिइन्, तर उनी सफल भन्न सकिनन्। उनले यसै चलचित्रबाट निर्देशनमा डेब्यू गरेकी हुन्। चलचित्रमा निता ढुङ्गाना र आमेश भण्डारीको पनि मुख्य भूमिका रहेको छ। आमेश भण्डारीको यो डेब्यू चलचित्र भए तापनि फुलै फुलको मौसम तिमीलाई पहिले नै प्रदर्शन भइसकेको सबैमा सर्वविदितै छ। तीनजना साथीहरूको कथामा निर्माण भएको चलचित्रले प्रेमभन्दा पनि साथीको जिम्मेवारी बढी छ भन्ने सन्देश बोकेको निर्माण पक्षले बताएका छन्।
बिजनेस रिपोर्टको बारेमा जानकारी गराइसकेपछि अब भने पालो भएको छ फ्राइडे रिलिजको बारेमा तपाईँहरूलाई जानकारी गराउने। फ्राइडे रिलिजको बारेमा जानकारी गराउनु पर्दा यो हप्ता नेपाली चलचित्र क्षेत्रमा कतिवटा चलचित्रहरू रिलिज हुँदैछन् त, नेपाली चलचित्र हलहरूमा कतिवटा चलचित्र तपाईँहरूले हेर्न पाउनुहुनेछ, यो सम्बन्धी तपाईँहरूलाई हामी जानकारी गराउन गइराखेका छौँ। हेरौँ यो फ्राइडे कुन कुन चलचित्र रिलिजमा आउँदैछ त, एक रिपोर्ट।
मौसिर 24 गते शुक्रबारबाट किशोर खतिवडा अभिनीत चलचित्र पार्सल प्रदर्शनमा आएका छन्। किशोर सम्बाहाम्फेले निर्माण गरिएको चलचित्र पार्सलको धरानबाट प्रचार सामग्री सार्वजनिक गरिएको थियो। चलचित्रमा रविन श्रेष्ठको निर्देशन, किशोर सम्बाहाम्फेको लगानी रहेको छ। चलचित्रका अधिकांश दृश्य पूर्वका विभिन्न रमणीय स्थानमा खिचिएका हुन्। चलचित्रमा किशोर खतिवडा, प्रेम सुब्बा, विक्रम सिंह, निता ढुङ्गाना, प्रभु श्रेष्ठ, प्रेसिका निरौला, किशोर सम्फाम्फे, सृजना लिम्बू लगायतले अभिनय गरेका छन्। चलचित्रमा युवराज राईको छायाङ्कन, विकास चौधरीको सङ्गीत, गोविन्द राईको कोरियोग्राफी रहेको छ। सृजना लिम्बूको भनाइ हेर्दा लाग्छ उनलाई चलचित्रमा जबरजस्ती नायिका बनाएको छ। दक्षकुमार राई कार्यकारी निर्माता रहेको चलचित्रले भरपुर मनोरञ्जन दिने दाबी निर्देशक रबिनको छ। पछिल्लो समय नेपाली चलचित्रको प्रचार प्रसारमा चलेका कलाकारहरू जान्ने गरेको देखिँदैन। यसैको निरन्तरता हो चलचित्र पार्सल पनि। चलचित्र युनिट पूर्व हुँदै राजधानीमा चलचित्रको प्रचार प्रसारमा जुटेका छन्, तर कलाकार किशोर खतिवडा गुमनाम छन्। यता नायिका निता ढुङ्गाना यतिखेर सुटिङमा व्यस्त छिन्। जे होस्, चलचित्र प्रदर्शनको सङ्घारमा छ। चलचित्रले कस्तो व्यापार गर्ने हो त्यो पनि अब केही दिनमा थाहा होला।
कथावस्तु भनेको तपाईँको एउटा पार्सल, एउटा प्रेमीले आफ्नो प्रेमिकाको लागि चाहिँ एउटा पार्सल ल्याउँछ होइन।
विदेशबाट। त्यो पार्सल चाहिँ तपाईँको बिचमा हराउँछ अथवा साटिन्छ। त्यो साटेपछि तपाईँको हुने उथलपुथल होइन, यो फिल्ममा चाहिँ हामीले एउटा रमाइलो ढङ्गले हामीले प्रस्तुत गरेका छौँ होइन। यो फिल्मको तपाईँको सबै कथाहरू हामी भन्न सक्दैनौँ अहिले, किनकि यसमा तपाईँको अलिअलि तपाईँको के भन्छ थ्रिलर छ होइन। त्यो कारणले गर्दाखेरि यो फिल्म चाहिँ तपाईँहरूले हलमै गएर चाहिँ हेरिदिनु भयो भने त्यसको चाहिँ इन्टरटेनमेन्ट मजा लिन सक्नुहुन्छ।
दयाहाङ राई स्टारर फिल्म सेतो सूर्यले पनि मौसिर 24 गते शुक्रबारबाटै प्रदर्शनमा आउने भएका छन्। सिङ्गापुरमा सम्पन्न फिल्म फेस्टिभलमा एसियाकै उत्कृष्ट फिल्मको अवार्ड जितेको यो फिल्मलाई नेपालमा पनि प्रतिष्ठित रूपमा हेरिएको छ। उत्कृष्ट फिचर फिल्म बनेको सेतो सूर्यले विजय पश्चात 50,000 सिङ्गापुर डलर आफ्नो पक्षमा पारेको थियो। विभिन्न 10 देशका फिल्महरूलाई पछि पार्दै नेपाली फिल्म उत्कृष्ट भएको यो फिल्मलाई दीपक रौनियारले निर्देशन गरेका हुन्। बच्चादेखि वृद्धसम्मको विभिन्न चरण र भोगाइका विषयमा निर्मित फिल्ममा दयाहाङ राईसँगै रविन्द्र सिंह बानिया र अन्य कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ।
फ्राइडे रिलिजको बारेमा जानकारी गराइसकेपछि तपाईहरुलाई हामी चलचित्र गतिविधिका बारेमा जानकारी गराउन गइरहेका छौँ, अर्थात् इभेन्ट रिपोर्टको बारेमा जानकारी गराउन गइरहेका छौँ। यो हप्ता नेपाली चलचित्र क्षेत्रमा चलचित्र सम्बन्धी के कस्ता गतिविधिहरू भए त, अथवा कुन कुन चलचित्र कम्पनीहरूले नेपाली चलचित्र निर्माण गर्ने घोषणा गरे त, अथवा कुन कुन चलचित्रहरूले गीत, प्रमो, ट्रेलर लन्च गरे त, हेरौँ यो सम्बन्धी तपाईहरुलाई आज हामी जानकारी गराउन गइरहेका छौँ। हेरौँ यो इभेन्ट रिपोर्ट सम्बन्धी एक रिपोर्ट।
फिल्म ट्विनको बुधबार शीर्षक गीत सार्वजनिक भएको छ। निर्माण टिमले सामाजिक सञ्जाल युट्युब मार्फत फिल्मको गीत सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा गोरखा दार्जिलिङवासीहरूले त्रिशुली नदीको वारपार गर्दा प्रयोग गर्दै आएको ट्विनको पीडाभाव अनि यथार्थता बोलेको छ। गीतमा स्वर पुष्पन प्रधानले दिएका छन् भने उनलाई भोकलमा साथ कृति नेपाली, दिपा महर्जन, रानी शोभा महर्जनले साथ दिएका छन्। गीतको शब्द तथा सङ्गीत सुरेश अधिकारीको हो। युवा निर्देशक उत्सव प्रताप थपलियाले एक्सन कटमा तयार ट्विनले गोर्खा र दार्जिलिङवासीले दैनिकी रूपमा खेप्नु परेको ट्विनको यथार्थ पीडा बोलेको छ। चैत्र 18 गतेलाई प्रदर्शन मिति तोक्दै चलचित्र लालटिनको टिजर सार्वजनिक गरेको छ। टिजरले सुरक्षा, ग्याङ्स्टार र एक्सनको कथालाई उठान गरेको छ। चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, भानुप्रताप राज कटुवालको मुख्य भूमिका रहेको छ। लालटिनमा प्रियङ्का कार्कीले ग्ल्यामर छवि प्रस्तुत गरेकी छिन्। उनी यस चलचित्रमा बोल्ड रूपमा निकै खुलेकी छिन्। नायिका कार्कीका अनुसार चलचित्रले सामाजिक सन्देश दिने बताइएको छ। चलचित्रमा हरि लामाको छायाङ्कन, रोशन श्रेष्ठको एक्सन, कविराज गहतराजको कोरियोग्राफी, भानु र किरणको कथा रहेको छ। शनिबार राजधानीमा कामना फिल्म अवार्ड सम्पन्न भएको छ। अवार्डमा पशुपति प्रसाद उत्कृष्ट फिल्म, दिपेन्द्र के खनाल उत्कृष्ट निर्देशक घोषित भएका छन्। यस्तै पशुपति प्रसादले उत्कृष्ट कथा, पटकथा र खलपात्रमा पनि अवार्ड जितेको छ। उत्कृष्ट अभिनेताको अवार्ड भने फन्को फिल्मबाट सौगात मल्लले जितेका छन्। अभिनेत्रीतर्फ क्लासिक फिल्मबाट नम्रता श्रेष्ठ उत्कृष्ट ठहरिन्। उत्कृष्ट संवादको अवार्ड फिल्म कबड्डी कबड्डीले पाएको छ भने डेब्यू अभिनेतामा नाइ नभन्नु 4बाट पल शाहले अवार्ड पाउँदा साम्राज्ञी राज्यलक्ष्मी देवी शाहले ड्रिम्सबाट डेब्यू अभिनेत्रीको अवार्ड जितेकी थिइन्। यस्तै उत्कृष्ट द्वन्द्व निर्देशकको अवार्ड भैरव चलचित्रबाट हिमाल केसीले जितेका छन् भने डेब्यू निर्देशकको अवार्ड ड्रिम्सबाट भुवन केसीले जिते। अर्जुन पोखरेलले प्रेमगीतबाट उत्कृष्ट सङ्गीत र अभिनेत्रीको अवार्ड भने प्रियङ्का कार्कीले क्लासिकबाट पाइन्। सहअभिनेताको अवार्ड भने सरोज खनालले प्रेमगीतबाट उचाले। कार्यक्रममा अवार्ड थाप र नम्रता श्रेष्ठ उपस्थित हुँदा सौगात भने देखिएनन्। जब कार्यक्रम उद्घोषकले उत्कृष्ट अभिनेताको अवार्ड सौगात मल्लको पक्षमा परेको घोषणा गरे, सो समयमा सौगातको त कुरै छाडौँ, उनले अवार्ड जितेको फिल्म फन्कोबाट कोही पनि क्र्यू मेम्बर उपस्थित नै थिएनन्। अनि सौगातको अवार्ड कसले लिन्छ भन्ने जिज्ञासा सहभागी अनि मिडियाकर्मीमा पर्यो। तर सोही समयमा 2 मिनट पहिले स्टेज चढेर आफ्नो अवार्ड उछालेर झरेकी अभिनेत्री नम्रता श्रेष्ठ हतपत म छु भन्दै स्टेज फेरि चढेकी थिइन्। उनले सौगातको अवार्ड पनि आफैले थापेकी थिइन्। नायक अनुप विक्रम शाही र पूर्व मिस नेपाल एवं नायिका मलिना जोशी बीचको प्रेम सम्बन्ध बिग्रिएको खबर बाहिरिएको छ। उनीहरू रिलेसनसिपमा रहेको धेरै समय उनीहरू बीचको कुरालाई धेरै मिडियाहरूले स्थान दिएको थियो। चलचित्र रानीमा समेत उनीहरूले सँगै काम गरे। सम्भवतः रानी चलचित्रदेखि नै उनीहरूको सम्बन्धमा बाधा अड्काउ आइपरेको मान्न सकिन्छ। दुवैजनाले आफूबीचको सम्बन्धलाई प्रेम हो भनी स्वीकारेका थिए। तर बुधबार यी दुवैलाई एकसाथ भेट्दा हामीले प्रश्न गर्यौं, तपाईहरूको बीचको सम्बन्ध कहिले बिहेमा परिणत हुन्छ भनेर।
तर उत्तर अर्कै आयो। सुरुमा अनुप टेरिन खोज्दै थिए, तर यथार्थ मलिनाले पोखे। उनले आफूहरूबीच अब त्यो सम्बन्ध नरहेकोले बिहे नहुने दाबी गरे। उनले खुलेरै ब्रेकअप भएको बताइन्। अब हामी साथी मात्र हौँ भनी मलिनाले भने। हामीले फेरि प्रश्न गऱ्यौँ, के कारणले कोबाट ब्रेकअप भयो भन्ने प्रश्नमा अनुप बोल्न चाहेनन्, तर मलिनाको आँखा रसाइरहेको थियो। अझै बाँकी यथार्थहरू तपाईँहरूमाझ पस्किँदै जाने नै छौँ।
इभेन्ट रिपोर्टको बारेमा जानकारी गराइसकेपछि अब पनि पालो भएको छ तपाईहरुलाई अपकमिङ मुभिजको बारेमा जानकारी गराउने। नेपाली चलचित्र क्षेत्रमा कतिवटा चलचित्रहरू निर्माण हुँदैछन्, कति चलचित्रहरू रिलिजको पर्खाइमा छन् र कति चलचित्रहरू कुन कुन डेटमा रिलिज हुँदैछ तपाईहरुलाई हामी जानकारी गराउन गइराखेका छौँ। हेरौँ यो सम्बन्धी अर्को रिपोर्ट।
चलचित्र समर्पणले रिलिज मिति तय गरेको छ। चलचित्र पौष 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने निर्माण पक्षले जानकारी दिएको हो। बङ्गलादेश र नेपालमा खिचिएको चलचित्र समर्पणमा रोजन रखाल, आशा भूषाल, रुबी शर्मा, प्रयास तामाङ, विश्वास तामाङ, रन्जु शर्मा लगायतको अभिनय रहेको छ। बसन्त निरौला निर्देशित चलचित्रमा टङ्क बुढाथोकीको सङ्गीत रहेको छ। यो चलचित्रलाई फायर इन्टरप्राइजेज एन्ड मिडिया प्रणालीको निर्माणमा रोजन रखालले प्रस्तुत गरेका हुन्। कार्यक्रममा बोल्ने निर्देशक निरौलाले यो चलचित्रमा मित्रताको कथा देखाएको बताए। उनले चलचित्रलाई भिडियो चलचित्र नबन्न पनि आग्रह गरेका छन्। बङ्गलादेशमा छायाङ्कन गरिएको र बजेट पनि उच्च रहेको उनले सुनाएका थिए। तर चलचित्रमा सबै नव कलाकारहरूको अभिनय रहेको छ।
अब चलचित्र समर्पणकै कुराकानी गर्दाखेरि चलचित्र समर्पण हामीले जस्तो अघि राजकुमार दाइले मलाई सुसुक्क त्यहाँ भन्नुभयो, भिडियो फिल्म रेडी भन्नुभयो होइन। दाइ यो भिडियो फिल्म होइन, कलाकार नयाँ भए भएर त्यस्तो लागेको हुनसक्छ।
यस्तै पौष 29 गतेलाई नै प्रदर्शन मिति तोकिएको चलचित्र किङको टिजर रिलिज गरिएको छ। नायक निखिल उप्रेतीको मुख्य भूमिका रहेको चलचित्रको टिजरमा एक्सनलाई प्राथमिकता दिएको छ। तर चलचित्रकी मुख्य नायिका बेनिसा हमाल र निखिललाई फिचर गरिएको एक गीत पनि टिजरमा प्राथमिकताका साथ राखिएको छ। सबीर श्रेष्ठले निर्देशन गरिएको यो चलचित्रलाई जयन श्रेष्ठले निर्माण गरेका हुन्। जगन श्रेष्ठको प्रस्तुतिमा बनेको यो चलचित्रमा नायक अनुप विक्रम शाही खलनायकको भूमिकामा देखिएको छ। चलचित्रको मेकिङ र छायाङ्कन पक्ष उच्च रहेको टिजर हेरेर अनुमान लगाउन सकिन्छ। दशैंबाट प्रदर्शन मिति सारेर किङ पौष 29 गते माघे सङ्क्रान्तिको लागि सरेको थियो।
हस् त, यिनै गतिविधिसहित कार्यक्रम फिल्मी फन्दाको समय सकिसकेको छ। कार्यक्रम फिल्मी फन्दा यहाँहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रियाको लागि तपाईहरू समक्ष अनुरोध गर्न चाहन्छु। हाम्रो फेसबुक आइडी र इमेल आइडीमा तपाईहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले हरेक बिहिबार बेलुका 8:30 बजे काष्ठमण्डप टेलिभिजनमा र यसै डिसहोमको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 7 बजे एकसाथ हेर्न सक्नुहुनेछ। यदि तपाईहरूले टेलिभिजन सेटमा समय अभावका कारणले कार्यक्रम हेर्न छुटाउनु भयो भने हाम्रो कार्यक्रमलाई फिल्मी फन्डा टिभी युट्युब च्यानलमा पनि तपाईहरूले आफ्नो समयमा हेर्न सक्नुहुनेछ। हस् त, यिनै गतिविधिसहित आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को हप्ता यसै समय कार्यक्रम फिल्मी फन्दा लिएर हामी उपस्थित हुने नै छु। तबसम्मको लागि म समीर बलामी लगायत सम्पूर्ण फिल्मी फन्डा टिमलाई बिदा दिनुहोस्। नमस्कार।